ओम। यहाँहरूलाई हामी गरुड पुराणको माध्यमद्वारा जीवनमा नराम्रो काम गर्नु हुँदो रहेनछ। राम्रो काम गरियो भने उत्तम गतिको वास, नराम्रो काम गरियो भने नरकको वास हुँदो रहेछ भन्ने विषयमा यहाँहरूलाई हामी जब बताउँदै बताउँदै गइसकेपछि अब यहाँहरू भगवान भन्दा भगवानको नामको अत्यन्त महिमा रहेछ। यदि जसले विष खायो भने त्यही मात्रै मरेर जाने, जसले आगोलाई छोयो त्यसलाई त्योलाई मात्रै पोल्ने। तर परमपिता परमात्माको नाम तो होइन, जानेर ल्याओस्, अन्जानमा ल्याओस्, सुल्टा ल्याओस्, उल्टा ल्याओस्, तर त्यो नामको प्रकोप चाहिँ पर्दो रहेछ, प्रभाव चाहिँ पर्दो रहेछ भन्ने विषयमा सारा गरुड पुराणको अन्तर्गतबाट अजामिलको दृष्टान्त दिएर शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुनिले बताउनुभयो। लौ त राजिन, भगवान भन्दा भगवानको नाम महिमा रहेछ, यो कुरा साँचो मलाई बताउनुभयो। तस्मा सङ्कीर्तन विष्णु परन जगन मङ्गलम महसाम। त्यसैले यो जगतमा मनुष्यहरू पाप नाश गर्ने भनेकै भगवानको नाम हो रहेछ भन्ने कुरामा सारा निदो गराउनुभयो। अलौ तर अवाचन राजिन प्रायश्चित्तानि चिर्यानि नारायण परामुखम भनेको कारणबाट जस्तो प्रकारबाट मदिरा राखेको पात्र, दिशा गरेको कपडा, रानी अशुद्ध भएको यो जो अशुद्ध भएको माटाको भाँडो गङ्गाजल राखेर कहिले शुद्ध नहुँदा चाहिँ जो पाप गर्न हुँदैन भन्ने जान्दा जान्दै पनि पाप गर्छ भने त्यो भमा जान्दा जान्दै पनि पाप गर्न हुँदैन भन्ने कुरा जान्दा जान्दै पनि अनि अथवा भगवानदेखि विमुख भएका पापी जनहरूको कदापि प्रायश्चित्त हुँदैन। प्रायश्चित्तानि चिरियाणी नारायण परामुखान। अनि जस्तो प्रकारबाट दिशा राखेको अथवा मदिरा राखेको एकपालि युज भएर अथवा अशुद्ध भएको माटाको पात्र अशुद्ध गङ्गाजल राखेर शुद्ध नहुँदा चाहिँ पाप गर्नु हुँदैन भन्ने जान्दा जान्दै पनि पाप गरौँ त्यसको प्रायश्चित्त चाहिँ हुँदो रहेछ भन्ने विषय पनि सारा बताइसक्नु भएको थियो राजन। अब अन्तिम घडीको विषयमा, जीवनीको अन्तिम घडीको विषयमा एकादशी व्रतम गीता गङ्गाम्बु तुलसी दलम विष्णु पराम्बु नामानि मरणे मुक्तिदम निच। राजन, त्यसै भएको कारणले गर्दा मर्ने बेलामा के के काम लाग्छ भनेको खण्डमा मर्ने बेलामा एकादशीको व्रत गरेको रहेछ भने त्यो काम लाग्ने। यदि जीवनमा कसै प्रकारबाट दान सत्पात्रमा दान गरेको रहेछ भने त्यो काम लागेर जाने। अन्तिम घडीमा कहीँ पुण्य गरेको रहेछ, कहीँ तीर्थ गरेको रहेछ, कहीँ व्रत गरेको रहेछ, कहीँ उपवास गरेको रहेछ, यज्ञ गरेको रहेछ, अनुष्ठान गरेको रहेछ, जप तप होम आदि परोपकार गरेको रहेछ भने अन्तिम घडीमा त्यो काम लाग्ने राजन। मर्ने बेलामा गङ्गाको जल, गीताको पाठ, तुलसीको गाँठ, भगवानको चरणोदक अनि भगवानलाई लगाइसकेर शेष वस्तु चाहिने अनि अन्तिम अवस्थामा अत्यन्त काम लाग्ने। अनि त्यसै प्रकारबाट अन्तिम घडीमा यो काम लाग्ने गोपी चन्दन भनेको भगवानको शेष वस्तु अथवा गोपी चन्दन अन्तिम घडीमा काम लाग्ने। तत सङ्कल्पयत अन्नम सघृत सकाञ्चनम। अन्तिम घडीमा जब आफन्तजनको अथवा आफ्ना आमाको अथवा आफ्नो बाबाको अन्तिम घडी भो भन्ने जब जानिसकेपछि आफन्तजनले अथवा आफ्ना छोराहरूले अन्नदान गरिदिनु क्या, अनि घिउ दान गरिदिनु, सुन दान गरिदिनु, गाई दान गरिदिनु अन्तिम घडी जब जानिसकेपछि। अनि यो यसरी दान गर्नाले जीवात्माको पूर्व उच्चारित नाम गरेका नरकको वास हुनु पर्दैन है। अनि यो ध्रुव सत्यको कुरा, राजन जीवनमा सधैँ राम्रो काम गर्नु, नराम्रो कहिल्यै पनि गर्दै नगर्नु भनेर यसरी भगवानको नामले अन्तरात्मामा शुद्धि हुँदो रहेछ। जीवनमा घिउ दान गर्नाले, सुन दान गर्नाले, गाई दान गर्नाले, आफ्नै हातले दान गर्नाले उत्तम गति हुँदो रहेछ भन्ने कुरा विषयमा जगतनारायण परमपिता परमात्माले गरुड नाम गरेका महाराजलाई सारा बताउँदै बताउँदै आउनुभएको थियो। लौ त राजन, बाँकी अंशमा के सुन्न चाहिबक्सिन्छ भनेर शौनकादि 88,000 ऋषिहरूलाई सूत पौराणिक नाम गरेका महामुनिले सोध्नुभयो।
त्यही प्रसङ्ग परमपिता परमात्मा जगत नारायण भगवानले गरुड नाम गरेका महाराजलाई श्रवण गराउनु भएको थियो। बाँकी अंशमा के सुन्न चाहिँ बक्सिन्छ भनेर सोध्नुभयो। हे भगवान, हे गुरुवर्य, जीवनको अन्तिम घडीमा कुन कुन दान गर्नु पर्दो रहेछ, कुन दान गर्नाले के पाइँदो रहेछ, अथवा यो कुरा हामीलाई बताइबक्सोस् भनेर सोधेको खण्डमा राजन जीवनको अन्तिम घडीमा मर्ने कुरा जब जानिसकेपछि तुलसीको मठमा गोबर आदिले लेप्नु, शुद्ध वस्त्र पहिनिनु, अनि त्यसपछि गएर अन्तिम घडीमा अष्ट महादान गर्नु, अष्टदान गर्नु, आतुर दान गर्नु, बैतडी दान गर्नु, गाई दान गर्नु, यसरी दान गर्नाले अजान अन्जानमा गरेका पाप नष्ट हुन्छन् भन्ने कुरा जब सुनिसकेपछि शौनकादिहरूले प्रश्न गर्नुभयो, अन्तिम घडीमा यो अष्ट महादान, आतुर दान, बैतडी दान, गाई दानको महिमा सुन्न पाम भन्नुभयो। हस्ते यस्तो विषयमा अन्तिम घडीको दानको विषयमा म तिमीलाई यथार्थ जानकारी गराउँछु भनेर भन्नुभयो। तिलोहम हेरण्यम च कर्पासो लवणम तथा सप्तधान्यम क्षितिर्गावो हे कैकम पावनम स्मृतम भनेको कारणले गर्दा अष्टमहादानमा पर्ने तिल हो, फलाम, सुन, कपास, नुन, मकै, चना, धान, जौ, मुङ, गहुँ, यी सप्तधानमा पर्दछन् राजन। एतद अष्टमहादानम महापातकनाशनम। जीवनको अन्तिम घडीमा तिल, फलाम, सुन, कपास, नुन, सप्तधान्य, भूमि, गाई यी अष्टमहादान मध्येका हुन् राजन। यसरी अन्तिम घडीमा यिनको दान गरियो भने त ठुलोभन्दा ठुलो, अत्यन्त ठुलोभन्दा ठुलो, सानोभन्दा सानो पापहरू नष्ट भएर जान्छन्। अनि यिनै अष्टदानहरू मध्येमा, महादानहरू मध्येमा तिलदानको कस्तो महिमा छ भनेर सोध्नुभयो। असुर दानव दैत्य तृप्यन्ति तिलदानतः भनेको कारणले जीवनमा तीन किसिमका तिल हुन्छन्, सेतो तिल, कालो तिल, कैलो तिल गरेर तीन किसिमका पापहरू नष्ट हुन्छन्। जब जीवनमा तिलदान गर्नाले पृथ्वीमा भएका सम्पूर्ण देवी देवताहरू प्रसन्न हुनुहुन्छ, देवी प्रसन्न हुने, देवता प्रसन्न हुने, पितृहरू प्रसन्न हुने, असुरहरू प्रसन्न हुने, दैत्यहरू प्रसन्न हुने, दानवहरू प्रसन्न हुने, भूत प्रेत पिशाच डाकिनी साकिनी मरिमसाना आदि सारा सम्पूर्ण तिलदान गर्नाले प्रसन्न हुन्छन्, खुसी हुन्छन्। त्यसैले तिल र कुश अत्यन्तै पवित्र छन्, पावन छन् राजन। यो तिलदान र अथवा तिलदान गर्नाले अत्यन्त पावन हुन्छ, पवित्र हुन्छ। यो लोकमा गरेका पापहरू नष्ट भएर अन्तिम घडीमा जान अन्जानमा गरेका पापहरू नष्ट हुन्छन् भनेर यसरी बताइसकेपछि यो तिल कसरी उत्पन्न भयो, कुश कसरी उत्पन्न भयो, यो हामीलाई बताइबक्सियोस्। कालो तिल दान गर्नाले अथवा सेतो तिल दान गर्नाले, कहिले तिल दान गर्नाले देवी देवताहरू, असुरहरू, दैत्यहरू, पितृहरू सारा प्रसन्न हुने यो तिलको महिमा कस्तो छ, कहाँबाट आयो, यो पनि हामीलाई छर्लङ्ग पारिबक्सियोस् भनेर सोधेको खण्डमा राजेन तिमीहरूले अत्यन्त शुभ कार्य होस् अथवा पितृ कार्य होस्, यसलाई काम लाग्ने, यो बिनाको कुनै पनि यज्ञ नहुने त्यस्तो खालको प्रश्न गर्यो। तिमीदेखि म प्रसन्न भएँ। गदगद गद हुँदै जौले हात जोडेर सूत पौराणिक नाम गरेका महामुनिले आफ्ना गुरुदेवको चरणारविन्दलाई साष्टाङ्ग दण्डवत नमन गरेर यसको महिमा बताउन लाग्नुभयो। लौ त राजन, जब कश्यप नाम गरेका महाराज का 13वटी पत्नी, 12वटी पत्नी चाहिँ गर्भवती पुत्रवती भइसकेका थिए। 13औं कान्छी चाहिने दिति नाम गरेकी महारानी पुत्रवती चाहिँ थिएनन्। प्यारी तिमी के चाहन्छौ? अरू पत्नीहरू सारा परम पुत्रवती भए तिमी के चाहन्छौ भन्दाखेरि महाराजहरू मलाई केही आशा छैन, मेरी दिदीहरू हो पुत्रवती भइसके म पनि पुत्रवती हुन चाहन्छु भन्दा हाँस भन्नुभएको थियो। हज भन्नुभयो, अब म तिमीलाई समय उत्तम तिथि मिति मुहूर्त नक्षत्र कर्ण योग बेला पारेर म गर्भाष्ट बनाइदिन्छु भन्दाखेरि होइन पतिदेव, होइन स्वामी, मलाई अहिले नै गर्भवती बनाइदिनुहोस् भन्नुभयो। होइन प्यारी, यो सन्ध्याको समय हो। सन्ध्याको समयमा भगवानको ध्यान मनन चिन्तन कीर्तन गर्नु, पितृहरूलाई प्रार्थना गर्नु, पूजा गर्नु, पाठ गर्नु, मन्त्रको जाप गर्नु, हरिनाम सङ्कीर्तनको यस्तो गर्ने बेलामा, यो सन्ध्यावन्दनको बेलामा, साँझको बेलामा, सन्ध्याको बेलामा पितृहरूको आगमन हुन्छ, देवताहरूको आगमन आउने जाने पुरा लहर चल्छ क्या। त्यति बेला यस्तो नराम्रो काम गर्नु हुँदैन प्यारी, यो बेला उचित छैन भन्दाखेरि होइन, यदि मलाई गर्भाष्ट बनाइदिने हो भने अहिले नै गराइदिनुहोस् भनेर सारा जबरजस्ती गर्नुभयो। बाल हट जबरजस्ती हुन्छ, स्त्री हट चाहिँ जबरजस्ती हुन्छ, जोगी हट जबरजस्ती हुन्छ। तर स्त्री हटले गर्दाखेरि गर्भाष्ट बनाइदिनु भयो। सन्ध्याको समयमा उचित समय थिएन अनि गर्भाष्ट भएन। अनि बच्चा जने दुईवटा छोरा जन्मे, जय र विजय भए। तिनी एतदौ पार्षदौ मह्यम जयो विजय एव च। तिनी जय र विजय नाम गरेका महाराज भगवानका पार्षद भए। द्वारपालमा बसेका यतैबाट सनका सनक सनक सनन्दन सनातन सनकुमार चार ऋषि गए। भगवानको दर्शन गर्नको खातिरमा जब गइसकेपछि द्वारपालमा थिए। तिमी को हौ भन्दा हामी सनक सनन्दन सनातन सनतकुमार चार ऋषि हौँ। भगवानको चिन्तन गर्न अथवा भगवानलाई दर्शन गर्नको खातिरमा हामी आएका, भित्र जान देऊ भन्दा होइन, जान पाउनु भगवान अहिले बेला भएको छैन। ती जय र विजयले रोकेको कारणले गर्दा अनि सनकादि ऋषिहरूले श्राप दिए, तिमीहरू असुर योनिमा जाऊ भन्ने श्राप पर्यो राजन। अनि असुरमा जाऊ भनेको सनकादि ऋषिहरूको श्रापले गर्दा जय र विजय दितिका गर्भमा गएर हिरण्याक्ष र हिरण्यकशिपु भन्ने जन्मिए। त्यही हिरण्याक्षले यो पृथ्वीलाई जगज्जननी भवानी श्री पृथ्वी मातालाई रसातलमा लिएर गयो। जब पृथ्वीलाई रसातलमा लिएर जाँदा वेद पनि गयो, नीति पनि गयो। अनि लौ न अब पृथ्वीमा जब पृथ्वी यहाँ नभइसकेपछि स्वाहा कसरी गर्ने, शोधा कसरी गर्ने, यो जीवजन्तुहरूको उद्धार कसरी गर्ने, भगवानको ध्यान मनन चिन्तन कीर्तन कसरी गर्ने, सारा राजर्षि महर्षि ब्रह्मर्षि देवी देवतामा त्राइमाम भयो। जीवन अस्तव्यस्त भयो। लौ न लौ न अब के गर्नु, हाकार भयो हुकार भयो, जीवन अस्तव्यस्त भइसकेपछि ब्रह्मा थिम जानुभयो है। अनि जगत पिता नरनारायण भगवान थिम जानुभयो, आज्ञा पाउनुहोस्, शैव लोकमा जानुहोस्, तर शङ्काको समाधान हुन सकेन, दैव लोकमा जानुभयो। तर शङ्काको समाधान हुन नसकिसकेपछि ब्रह्मलोकमा जानुभयो। ब्रह्मलोकमा गइसकेपछि ओहो परमपिता परमात्मा, हामी असमञ्जस परम पृथ्वी रसातलमा हिरण्याक्ष नाम गरेको दैत्यले लिएर गयो, अब के गर्नु? जब पृथ्वी नै छैन भने स्वाहा हुँदैन, स्वाहा हुँदैन। अनि धरातलमा भएका पृथ्वीको जीव जन्तुको कल्याण हुँदैन भन्ने जानिसकेपछि ब्रह्मलाई पनि अत्यन्त आश्चर्य लाग्यो, पीर पर्यो, आपद पर्यो। उनै परमपिता परमात्माको ध्यान मनन चिन्तन कीर्तन गरिसकेपछि ब्रह्माजीले जसै आच्छम गर्नुभएको थियो त एउटा सानो बच्चा आयो वराह अवतार के, केही क्षणमा अलि ठुलो भयो, दासानुदासी यो वराह अवतार हजुरको चरणारविन्दमा साष्टाङ्ग दण्डवत गर्दछ, के चाहनुहुन्छ भन्दाखेरि बाबु हिरण्याक्ष नाम गरेको दैत्यले यो पृथ्वीलाई र वेदलाई र पृथ्वीलाई रसातलमा लिएर गयो। अब पृथ्वी नभइसकेपछि यहाँ जरा चर जीव जन्तुहरू अत्यन्त अन्यायमा परे, खान छैन, कुट्न छैन, पिउन छैन, स्वाद छैन, सोधा छैन, पृथ्वीलाई ल्याउन पर्यो भन्ने जब जानिसकेपछि हाँस त महाराज भनेर अनि सम्पूर्ण जगत नारायण र ब्रह्माजीलाई नमन गरेर वराह अवतार भगवान सिधै रसातलमा जानुभयो। खोज्दै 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 जाँदा हिरण्याक्षले पृथ्वीलाई वेदसहित लिएर गएको अनि रसातलमा लिएर गइसकेपछि त्यहाँ रसातलमा अवतार भगवान लानुभयो। अनि यसरी आक्रमण गरेर यसरी कब्जा गरेर पृथ्वीलाई राखेको। अनि वराह अवतार भगवान जानुभयो। त्यो हिरण्याक्षले देखो सत्यम वयम्बो वनगो चरा मृगा युष्मान दिधान मृग ए ग्राम सिंह, हे ए जङ्गली सुँगुर, हे ग्राम सिंह, हे कुकुर कहाँ कहाँ आइने छ, रोक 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 भनेर त्यो हिरण्याक्षले वराह अवतार भगवानलाई भन्यो। तर परमपिता परमात्मा वराह अवतार लिएका भगवान च्याप्प जानुभयो, सुनेको नसुने नै गर्नुभयो, च्याप्प त्यसलाई चुल्ठा समाट्नुभयो, एक घुर्याएर दिनुभएको थियो त गोविन्दाय नमो नमः भो। आत्म परमात्मामा गएर मिलो, पृथ्वीलाई पनि लिएर आयो, वेद ब्रह्माजीलाई दियो, पृथ्वी दिनुभयो, पृथ्वी जहाँ थियो त्यहीँ थापना गर्नुभयो। त्यति बेला अत्यन्त कम्पायन भएका वराह अवतार भगवान असिना पसिना हुनुभयो अनि शरीरलाई हल्लाउनु भयो। त्यति बेला पसिना आएको त्यो भगवानको पसिनाबाट तिलको उत्पन्न भयो। शरीरलाई हल्लाउनु भयो, रङमा रौँबाट ती कुशहरू भए। अन्तिम जाने बेलामा हे मबाट उत्पन्न भएका कुश र तिल, तिमीहरू कुनै पनि शुभ काम गर्दाखेरि असुर पितृहरू काम गर्दा देवकार्य गर्दा यो तिमीहरू बिनाको यो यज्ञ सम्पन्न नहोस् भन्ने भगवानले आशीर्वाद दिएको कारणले गर्दा राजन हामीहरूले अहिले पनि कुशको तिल बिना, कुश र तिल बिनाको कुनै यज्ञ गर्दैनौँ, यो बिनाको यज्ञ सुसम्पन्न हुँदैन। त्यस तिलको अत्यन्त महिमा छ। यसरी शौनकादि 88,000 ऋषिहरूलाई श्रुत पौराणिक नाम गरेका महामुनिले तिलको महिमा बताउनु भयो।
अब लोहदान भनेको फलाम दान गर्नाले के फल मिल्छ भनेर सोध्नुभयो है। लोहम दानम च दातव्यम भूमियुक्तेन पाणिना। राजन जब जमिनमा हात राखेर फलामको दान गर्नु, यसरी दान गर्न फलामको दान गर्नाले यमलोकमा बस्ने यमराज र यमलोकमा बस्ने सम्पूर्ण ती द्वारपालहरू प्रसन्न हुन्छन्। यमलोकमा जानु पर्दैन। यदि यमलोकमा जानु त के यम नगरी भनेर सुन्न पनि पर्दैन। अनि कुठारो मुसलो दण्ड खण्ड छुरीका तथा ती अत्यन्त पापी जनलाई दुःख दिने कष्ट दिने अथवा ती कष्ट दिने दुःख दिने पापीहरू अस्त्र शस्त्र अथवा बञ्चरो मुसल दण्ड छुरी खड्ग आदि फलामका ती बनेका उरण श्यामसूत्र सुन्नमर्को सुदम्बर यस्ता अस्त्र शस्त्र लिएका उरण श्यामसूत्र सुन्नमर्क उदम्बर आदि गरिएका यमराजका पार्षद तिनीहरू खुसी हुन्छन् र प्रसन्न हुन्छन् र ती पापी जनहरूलाई अनि दुःख दिँदैनन्, कष्ट दिँदैनन्। अनि जसको घरमा आफन्तले फलामदानी गरिदिन्छ भने तिनीहरूलाई यस्तो दुःख कष्ट पर्दैन। अनि यसै प्रकारबाट फलामको महिमा पनि यहाँलाई बताइयो। सुनदान गर्नाले के हुन्छ भनेर फेरि सोधेको खण्डमा सुवर्ण दानेन सन्तुष्ट भवन्ति वरदायक। राजन सुनदान गर्नाले स्वर्ग मर्त्य पातालका सारा देवी देवताहरू राजर्षि महर्षि प्रसन्न हुन्छन् अरे के। राजर्षि महर्षि सारा प्रसन्न भएर जान्छन्। सारा लोक भनेको भूर्लोक, भुवरलोक, स्वर्लोक, महलोक, जनलोक, तपलोक, सत्यलोक सम्पूर्ण लोकमा जान पाइने। जस्तै ठुलो क्यानाडा जस्तो देशमा भिसा लायो भने अनि त्यहाँ गइसकेपछि कुनै पनि देशमा रोकिन पर्दैन। जुन देशमा जान्छु भने जान पाउँदैन। यदि आफन्तजनको माताको पिताको खातिरमा सुनदान गरिदिन्छ भने स्वयंले सुनदान गर्छ भने अनि भूर्लोक, भुवरलोक, स्वर्लोक, महर्लोक, जनलोक, तपलोक यस्तो लोकमा जानु अनि त्यहाँ आनन्दसँग बस्नु पर्नु। जब आनन्दले बसेर जुनै लोकमा आउँछु भने यो भरमर्त लोकमा आउँछु भन्ने इच्छा भयो भने अनि आउन पाउने। जब आइसकेपछि त्यो ग्याजाङ गुजाङ काडाङ कुडुङ होइन, अनि आइसकेपछि रूपवान भएर आउन पाइने, धर्मवान बनेर आउन पाउने, शक्तभक्त जितेन्द्रिय भएर आउन पर्ने, अनि परोपकारी ऐश्वर्यवान धनी माने पराक्रमी समाजसेवी अर्पण तर्पण समर्पणको भाव लिएर आउनु पाइने। अनि यस्तो खालको यो लोक इहलोके भुक्ति परलोके मूर्ति मुक्ति। यो लोकमा यदि हामीले आफ्नो आफन्त जनको र स्वयंले सुनदान गरिन्छ भने सम्पूर्ण लोकलाई घुमेर धरातलमा आउँदा अत्यन्त सौन्दर्य र ऐश्वर्यवान परोपकारी त्यस्तो भएर आउनु पाइने भएको कारणले सुनदानको अत्यन्त महिमा छ भनेर यसै गरुड पुराणको प्रसङ्गमा 88,000 ईश्वरलाई सूत पौराणिक नाम गरेका महामुनिले र अनि जगतपिता नारायण भगवानले गरुड नाम गरेका महाराजलाई बताए बमोजिमको कथा यहाँहरू समक्ष। हरिओम तत्सित।